झन्डै 2.5 अर्ब लगानी, 5 बिघामा बनेको भव्य टावर। प्रधानमन्त्री केपी शर्मा ओलीको ड्रिम प्रोजेक्ट, व्यापारिक केन्द्र बनाउने भनेर खडा गरिएको गगनचुम्बी कम्प्लेक्स, तर बन्दैछ सेल्फी पोइन्ट। नमस्कार, म रविन्द्र घिमिरे। बिजनेस सोमा आज हामी प्रधानमन्त्रीले राज्य स्रोतको दोहन गरेर निर्माण गराएको दमक भ्यू टावर कसरी सेतो हात्ती बन्दैछ भन्ने चर्चा गर्नेछौँ। 2074 को चुनावी भाषणका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, दमकमा झापा ट्रेड टावर बनाउँछु। ओलीले चुनाव मात्र जितेनन्, एमाले र माओवादीको वाम गठबन्धनले प्रष्ट बहुमत ल्यायो, सरकार बनायो। 2076 को असार 27 गते दमक नगरपालिका 3 दापगाछीमा एउटा भव्य भ्यू टावरको शिलान्यास भयो। प्रधानमन्त्री केपी शर्मा ओली जसरी विदेशका ठूला सहरहरूमा प्रतीकका रूपमा ट्रेड टावरहरू ठडिएका हुन्छन्, दमकमा पनि आफ्नै पालामा शानदार टावर ठड्याउने चाहनामा थिए। टावरबाटै दमकलाई समृद्ध देखाउने उनको रहर थियो। दमक बजार चोकबाट 7 किलोमिटरको दूरीमा यो टावर खडा हुन करिब 4.5 वर्ष लाग्यो। 2081 मङ्सिर 23 गते प्रधानमन्त्री केपी शर्मा ओलीले यो टावरको उद्घाटन गरे। टावर निर्माणका लागि मात्र सरकारले यहाँ 1 अर्ब 79 करोड 48 लाख रुपियाँ खर्चेको छ। 100 मिटर अग्लो टावरमा 72 मिटरसम्म कङ्क्रिट स्ट्रक्चर नै छ, त्यसमाथि 28 मिटरको स्टिल स्ट्रक्चर छ। यो टावर कमर्सियल्ली मल्टिपर्पोज कम्प्लेक्सका रूपमा बनेको छ। प्रधानमन्त्री ओलीले बाँडेको सपना अनुसार त दापगाछी यति बेला व्यापारिक केन्द्र बनिसक्नुपर्ने हो। यो टावरमा भव्य बिजनेस मल चलिरहेको हुनुपर्ने थियो। यहीँबाट सबै थरी सहरी सेवा सुविधा पाइरहनु पर्ने हो। स्थानीय कृषकहरूले टावरमै कृषि उपज बेचिरहेको भेटिनु पर्ने हो। टावरमा किनमेल गर्नेहरूको घुइँचो पनि हुनुपर्थ्यो। विस्तृत परियोजना प्रतिवेदन डिपिआरमा टावरको चौथो तलासम्म व्यापारिक प्रयोजनका पसल र व्यवसायहरू हुने भनिएको थियो। पाँचौँ तलामा सेमिनार हल बन्ने भनिएको थियो। 6 देखि 9 तलासम्म बैंक तथा वित्तीय संस्थाहरू राख्ने योजना थियो। 10 देखि 14 तलासम्म कृषि तथा औद्योगिक सामग्री प्रदर्शनी हलहरू चलाउने भनिएको थियो। 15 र 16 तलामा होटल र रेस्टुरेन्टहरू खुल्नुपर्ने हो। 17 र 18 तलामा मात्र भ्यू टावरका रूपमा दृश्यावलोकनका लागि खुला गर्ने योजना थियो। टावर बनेपछि यहाँ के के नहोला भन्ने कौतूहलता सकियो। सोचेभन्दा ठ्याक्कै उल्टो भयो, हात्ती आयो फुस्सा। किनकि सबै कुरा भन्नका लागि मात्र थियो। खासमा यो जग्गा व्यापारीहरूको खेल थियो। चीनसँग दमकमा औद्योगिक पार्क बनाउने सहमति थियो। त्यसैलाई टार्गेट गरेर जग्गा व्यापारीहरूले दापगाछीमा किसानसँग सस्तोमा बिघाका बिघा जमिन किनेका थिए। तर पार्क दमकमा नै बन्ने भयो, दापगाछीमा होइन, रतुवा खोलाको किनारमा। त्यसपछि दापगाछीमा जग्गा किनेका व्यापारीहरूले ओली मार्फत भ्यू टावरको एजेन्डा अघि सारे। कतिसम्म भने टावर बनाउनका लागि 4 बिघा 16 कट्ठा जग्गा समेत दान गरे। प्रधानमन्त्रीले बजेट राख्न लगाए। टावर बन्न थालेपछि मा पञ्चकन्या हाउजिङ प्रालीले टावर वरपर प्लटिङ गरेको आफ्नो जग्गा महँगोमा बेच्यो। जग्गा व्यापारीहरूको उद्देश्य पुरा भयो, तर टावरको व्यावसायिक सम्भाव्यता अध्ययन नै भएको थिएन। सम्भाव्यता मात्र होइन, वातावरणीय प्रभाव मूल्याङ्कन EIA समेत गरिएको थिएन। नक्सा पास समेत नगरी टावर बनाउन थालिएको थियो। सहरबाट टाढा बनेको टावरका भरमा दापगाछी गुल्जार भएन। अहिले बिजनेस मल नै खुले पनि त्यहाँसम्म स्थानीयहरू किनमेलका लागि जाने अवस्था नै छैन। तुरुन्तै यहाँ अरू व्यावसायिक गतिविधि हुने सम्भावना पनि छँदै छैन। यो सरकारले बुझेको पनि छ। त्यसैले मन्त्री परिषदबाटै भ्यू टावर मात्रै चलाउने निर्णय भएको छ।
दमक भ्यू टावर दमक व्यापारिक कम्प्लेक्स हाललाई शुल्क लिई सञ्चालन गर्न स्वीकृति दिने निर्णय भएको छ।
त्यसअनुसार टावर अब खुला गर्ने तयारी भइरहेको सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचाकाजी महर्जन बताउँछन्। उनका अनुसार दमक भ्यू टावरलाई अहिले धरहरा जसरी नै अवलोकनका लागि खुल्ला गरिनेछ। उनी भन्छन्, झापाको सघन सहरी तथा भवन निर्माण आयोजनाले अहिले टावर चलाउनेछ, पछि अरू कुनै मोडलमा पुरै टावर सञ्चालन गरिनेछ। अब दमक भ्यू टावर परिसरभित्र पस्न 50 रुपियाँ लाग्नेछ। भ्यू टावरमा जान धरहरामा जत्तिकै प्रति व्यक्ति 200 रुपियाँ लाग्छ।
सार्क मुलुकका पर्यटकले 500 र अन्य पर्यटकले 1000 रुपैयाँ शुल्क तिर्नुपर्नेछ। विद्यार्थी र ज्येष्ठ नागरिकका लागि 100 रुपैयाँ शुल्क राख्ने तयारी छ। अर्थात् 200 रुपैयाँ तिर्नुभयो भने सबैभन्दा माथिका दुई तलामा सर्वसाधारण पनि जान पाउनेछन्। त्यहाँ टावर नै चढेर हेर्नुपर्ने खासै कुरा छैनन्। तैपनि काठमाडौँको धरहराभन्दा 16 मिटर अग्लो छ। त्यसैले पनि यहाँ गइहाल्नुभयो भने टावरबाट हेर्दा नजिकैको सुकुम्बासी बस्ती देखिन्छ। दमक बजार, फाँट र वरपरका जङ्गलका दृश्यहरू हेर्न पाइनेछ। अहिले टावर वरपरको कच्ची सडकको बिजोग छ। टावर आसपास गाई भैँसी र बाख्रा चरिरहेका छन्। अब सहरबाट टाढा रहेको टावर कसरी उपयोग गर्ने भन्ने बारे अन्यल छ। यसबारे विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिले निर्णय गर्नुपर्नेछ। यो समितिको नेतृत्व सहरी विकास मन्त्रालयका सचिवले गर्छन्। यसमा होटल सङ्घ र उद्योग वाणिज्य महासङ्घका प्रतिनिधि समेत सदस्य छन्। मन्त्रीपरिषद बैठकले गत कार्तिक 13मा विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश पारित गरेको थियो, जसले दमक भ्यू टावर सहितका 6वटा सरकारी संरचना भाडामा लगाउने बाटो खोलेको छ। सहरी विकास मन्त्रालयका अधिकारीहरूका अनुसार अहिले कतिपय व्यावसायिक समूहले टावरमा तारे होटल, कलेज र हस्पिटल चलाउन रुचि देखाएका छन्, तर एकैपटक 25 वर्षको लिज एग्रिमेन्ट गर्नुपर्ने उनीहरूको शर्त छ। कोशी प्रदेश सरकारले पनि भ्यू टावर लिजमा लगाउने गरी आफूलाई हस्तान्तरण गर्न आग्रह गर्दै आएको छ। लिजमा लगाउँदा 2 अर्ब रुपैयाँ खर्चिएर टावर बनाउनुको औचित्य पुष्टि हुन्न। त्यसैले यो टावर सञ्चालनबारे सहरी विकास मन्त्रालयका अधिकारीहरू आफै अग्रसरता लिएर निर्णय गर्ने पक्षमा छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली जे चाहन्छन् त्यही निर्णय गर्ने उनीहरूको मनाशय छ। सरकारको लगानीमा बनेको यति महँगो संरचना सञ्चालनबारे अहिलेसम्म सरकार निर्णयमा नपुग्दा सम्भावित राजस्व गुमिरहेको छ। नेपालमा प्राथमिकता र आवश्यकतामा आधारित भएर विकास आयोजना कार्यान्वयन भइरहेका छैनन् भन्ने गतिलो प्रमाण हो दमक भ्यू टावर। पहुँच भएकाहरूले आफूलाई मन लागेको ठाउँमा कसरी अनुत्पादक खर्च गरिरहेका छन् भन्ने योभन्दा प्रष्ट प्रमाण अरू हुनै सक्दैन। राजनीतिक तथा आर्थिक लाभका लागि ठेक्का लगाइहाल्ने र पैसा खर्च गरिहाल्ने उद्देश्यले मात्र तयार गरिएका पूर्वाधारले प्रतिफल दिन सक्दैनन्। अहिले सरकार सामु दमक भ्यू टावरलाई भूत बङ्गला बन्न नदिने चुनौती छ।